बाँसहरू राखेको छु।
तपाईँले बिहा गर्नु भएको छैन हो मुकुन्दजी?
धेरै समयसम्म बिहा गरेको थिएन, मान्छेलाई अझै पनि बा गरा छैन कि फल्नाले बिहे भनेर पिर छ।
त छोरी छ क्या उहाँ।
तर अहिले चाहिँ म छोरी हुर्काउँदैछु, 3-4 वर्षकी सानी सानी छोरी। अब रेल छुटिसकेको छ, बेला गुज्रिसकेको छ। कता गयो यो
गेमै भएन,
गेमको?
घुमी मात्रै राख्छ त्यहाँ। क्यान्सल गर्नु त ल।
खोइ केही नै देखिँदैन, कसरी क्यान्सल?
के भएर यहाँ घुमिरहेको छ?
क्यान्सल भने के हो? गेम भयो
भयो अहिले चाहिँ तपाईँकोमा प्रब्लम होला।
अब। खोइ कसो हो के हो?
भयो के भएर नभएको अघि? तपाईँकोमा टन्नै रहेछ नि त भ्युवर्सहरू कति सालिन
भ्युवर छन् यी, अब फ्यान हुन् कि फ्याटर हुन् कि
यो फ्यानहरू।
निरपेक्ष दर्शक मात्रै छन्, कुनै पक्ष धर्ता छैन।
तपाईँलाई पनि ब्याड कमेन्ट आइरहेछ।
आउँदो हो नि, म भेट्यो भने ब्लक गरिहाल्छु। त्यसको जन्म जन्म त्यसले मलाई देख्न नपाउने गरी, त्यसको सात पुस्ताले हेर्न नमिल्ने गरी गर्न मिल्दैन यहाँ।
ल बहिनी
त्यसको पुस्ता चाहिँ ब्लक हुन्छ। मलाई हेर्नु पर्यो भने त्यसले आफ्नो एकाउन्ट चल्दैन, स्वास्नीको एकाउन्ट फर्काएर हेर्नुपर्छ। डबल खुले ट्रिपल खुलेको थियो। त्यसको फ्यान फलोवर भन्दा त्यसले त कहिले जन्म नदेखेका मान्छे जति त मेरो ब्लक लिस्टमा छन्। चितवनमा लामिछानेको पार्टी खान किरासरी मान्छे जम्मा भएका छन् नि, त्योभन्दा बढी त मैले ब्लक गरेको छ। गनगने र फलानु मिल्छन् भनेको त्यो गनगनेले उठाएको केटा हुन् ती, ऊ प्रचार प्रसार गर्न गयो। ओलीले यो दरबारको भिड भनेर मान्छे पठाएनन्, तल्लो लेभलबाट पठाइदिए।
ए
प्रदीप गेवाली सिनियरै नेता हुन्, तर 4-5 मर्यादा क्रमका।
ब्याड कमेन्ट गर्छ क्या
काङ्ग्रेसमा चाहिँ दरबारियाकै हातमा काङ्ग्रेस पुगेको छ। अनि घन्टी बजाउन, घन्टीलाई चुप्पा खान, मेरो घन्टी भनेर गनगने जमानी बसिदिन गएको।
मान्छेहरू हो कि मान्छे हो भ्युवर्स त्यहीको मान्छेहरूले ब्याड कमेन्ट गर्छ।
अनि राजाका जिल्ला गोर्खाको एउटा जोइटिङ्ग्रे भट्टराई पनि फरियाका नाताले के के पद पाएछन्, तिनी पनि केटाकेटीको जमानी बस्न गए। नभए त्यो डेटिङ समूह हो, लामिछानेको फ्यान क्लब हो, त्यहाँ किन जाने, किन भेल्यु बढाइदिने भनेर मान्छे जाँदैनथे। तर दरबारले एउटा पूर्व प्रधानमन्त्री त्यहाँ गइदिनु, जमानी बसिदिनु, को जाने, लोकेन्द्रबहादुर चन्द जाने कि बाबुराम भट्टराई जाने भन्दा लोकेन्द्रबहादुर यस्तो नौटङ्की म जान्दिनँ, यो मोबाइल मैले साह्रै चलाउँदिनँ पनि भनेपछि बाबुराम भट्टराईलाई मोबाइल मलाई मनपर्छ, व्यक्तिगत कुण्ठा पारिवारिक तनावलाई व्यवस्थापन गर्न, घरमा चाहिने पिटाइ खाएको त्यो पीडा छल्न पनि म त्यताउता मन भुलाउन जाने गर्छु भनेर भट्टराई त्यहाँ गए। लामिछानेको चौथो बिहेमा एउटा कमल थापा बाहेक कोही पनि आएन। चौथो बिहेमा कोही पनि जाँदैन। घरकै स्वास्नीले त चौथो बिहे खान गई के अरे
रवि लामिछाने भन्नुभएको, रवि लामिछानेको बिहेको कुरा गर्नुभएको?
लामिछानेले चौथो बिहे गरेको, उसकी श्रीमतीले चौथो सम्बन्धको लागि शुभकामना लामिछानेजी भनेर लेखेकी थिइन्। मैले नि त्यो लेख लेखाउने प्रोसेस गरिदिएको थिएँ। मलाई लेख्दै भन्थिन्, म लेख्ने पत्रकार होइन, तर पत्रकारमा भेटाइदिन्छु, फल्ना मान्छेसँग तिम्रो कथा व्यथा सुनाऊ, उसले लेखिदिन्छन् भने। अनि अनलाइन खबरका चिरञ्जीवी पौडेलको ठेगाना मैले दिएँ। अनि चिरञ्जीवी पौडेललाई उनले, तिमीले लामिछानेको कथा खुब लेखेछौ, मेरो साइडबाट चाहिँ लेख्दैनौ, पाप लाग्दैन तिमीलाई? बाहुन नेवारले कति दुःख पाकी छ, बुवासोले कति दुःख दिएको छ यो पाडालाई भनेर सबै कहानी बताइन् उनले। अनि बाहुनले गाईले पाडाको पनि कहानी छापिदियो। अनि उनले चौथो सम्बन्धको लागि शुभकामना लामिछानेजी, तिम्रो त चाँडी पुगिसके नि, म अभागिनी पहिली त भएँ तर म लखेटिएँ भनेर भनेकी थिइन्। लामिछानेको चौथो बिहेमा एकजना कमल थापा गएको थिए, साथीकी स्वास्नी छोरी लगाया, ऊ पनि फर्केर आएकी कतैबाट, घरबार बिग्रेको टुटेको मान्छे। अनि लामिछानेकोमा अरू ठुलो मान्छे जाँदैन, किनभने घरमा स्वास्नीले हप्काउँछ नि त, चौथो बिहे खान जान्छस् त पनि दुई तिनवटीले अरू थप्छस् कि क्या हो मेरा चुलामा,
अहिले कत्रो बिहा
चाँडा बिहा खाना। त्यसैले लामिछानेलाई चौथो बिहेमा पनि कोही गएनन्, यो पार्टीको मिटिङमा पनि कोही जाने थिएनन्, त्यस्तै त्यस्तै मान्छे दरबारीहरू गए।
कति धेरै मान्छे गइरहेको।
लामिछानेजीले अहिले भने नि श्रीमतीको खुब प्रशंसा गरे, तर मान्छे जम्मा गरेर धेरै बिहा गरियो, यो कान्छी श्रीमती चाहिँ साह्रै गुनिली, घर उसले हेरेकी छ, घरै छैन, बालबच्चै छैनन्, के हेर्नु छ र, म बाहिर चर्दै हिँड्न पाएको छु, अब बच्चा छैनन्, बेद बसेको हो कि, अब त्योभन्दा बढी भन्न मिल्दैन। यत्रो आमसभा गरिरहेछन्, एउटाले छोरी देखाउँछ, पहाडकी केटी बिहा गरेछु, नातिनी गजबकी पाएकी छु छोरी। मधेसका मान्छेले छोराछोरी देखाउँदैनन्, श्रीमती देखाउँदैनन्, अँध्यारा हुन्छन् हेर्दा पनि, यो कृष्णकी राधा हो कि को हो भनेर मान्छे डराउने अवस्था हुन्छ। अनि चाहिँ उसले त म त पहाडकी केटी बिहा गरेको छु, राम्री उज्याली छोरी पाएको छु भनेर एउटाले छोरी सो अफ गर्यो, अर्काले स्वास्नीको प्रचार प्रसार गर्यो, पार्टीको दस्तावेजमा लेखिदिनु पर्ने उनीहरूका स्वास्नीको छोरीको फोटो हालिदिनु पर्ने, विचार छैन, दर्शन दृष्टिकोण छैन, अनि स्वास्नीको प्रचार गर्छन् पार्टीमा लगेर। यो अचम्म अचम्मका मान्छे छन्।
केटा मान्छेहरूलाई कान्छी बुढी भनेको जहिले प्यारो हुन्छ अरे के मुकुन्दजी, थाहा छैन?
तर कान्छी भनेको कुनै ठेगान हुँदैन, को कान्छी को कान्छी, त तपाईँलाई थप्यो जोड्यो भने पनि बा तपाईँ मन्तरी हो कि अन्तरी हो कि कान्छी चाहिँ अर्को हुने हो कि, यो कान्छीपट्टि लाग्नेहरू कहिल्यै नअडिन पनि सक्छन्। यही हो कान्छी भन्ने टुङ्गो हुँदैन। कान्छो छोरो भनौँ, लास्टमा चाहिँ ठुलो कान्छो भन्नुपर्छ त्यसलाई, अर्को जन्मिन्छ। कान्छी श्रीमती भनौँ, त्यो ठुली कान्छी श्रीमती भन्नु पर्यो, अर्की आउँछ। राज गुरुङजी आउनुभयो र एउटा ह्याट लगाइदिनु भएको छ।
अनि त्यस्तो तरिकाले सबजना अनि भरिन्छ होला त घर, हुँदैन त्यस्तो त।
र यो गनगने र यो घन्टा अहिले मिलेको होइन है, यो सुरुदेखि नै गनगनेले बजाएको घन्टा हो। लामिछानेलाई हाइलाइट गरेकै, स्थापित गरेकै गनगनेले हो। ओलीले चाहिँ यो गनगनेलाई थुन्न सकिँदैन, गनगनेको हनुमान यो लामिछानेलाई थुन्नुपर्छ भनेर थुनिदिएको। अनि गनगने खुसी भयो, ओलीले थुन्न खोज्या त मलाई हो, मलाई समाउन सकेन, सिङमा हात लाउन सकेन, पुच्छरमा हात लगाएको छ ओलीले, ला ला तँलाई तेरै हात गनाउँछ भनेर गनगने खुसी भएको। अनि काठमाडौँमा मेयर त्यो अहिलेको प्रधानमन्त्री बनाउने नै गनगने हो, बाख्राकै पुच्छर र सिङ मिलेका हुन् अहिले। अनि बाख्रो पनि त्यहीँ मिसियो। अनि बच्चाहरूलाई मोबाइल चलाउनेलाई चाहिँ मोबाइलबाट संसार देखिँदैन, ओछ्यानबाट भारत देखिँदैन। अनि गनगने पनि त्यहाँ गयो भन्छन्, गनगनेकै बाख्राकै पुच्छर र सिङ त हुन् ती। गनगनेले नि यसो सिङ र पुच्छर बटारेर मिलाइदिएको हो, बाङ्गिँदै बाङ्गिँदै बाख्रो पनि त्यहीँ पुग्यो। त्यसैले साथी हो,
डबल ट्याप तिमी I love you Babina भन्ने
राजनीति छ। यहाँ के खुल्दैछ, ट्रिपल कि के खुलाउनु पर्ने हो,
बोल्दै गर्नु न, खुलाइहाल्छ नि तपाईँको मान्छेहरूले।
यहीँ जित्ने मात्रै कुरा भएन, खेल रोमाञ्चक बनाउनलाई राज गुरुङजी हुनुहुन्छ, उहाँले खुलाउने।
मल्पिसी जित भन्नै पर्दैन कि जितिहाल्नुहुन्छ। साथीहरूले तपाईँको कुरा सुन्ने अरे के, त्यही भएर मुकुन्दजीलाई
यहाँ ठुल्ठुला गिफ्टरहरूको नजर परेको छ। दन्तकालीको मुस्कान पनि खेर जाँदैन, सिद्धकालीको छोराको काम पनि सिद्ध हुन्छ। के अरे यहाँ अपोनेन्ट के अरे बबिनाजीलाई पनि ठुला मान्छेले रुचायो भने एउटा मेरो गीतमा पनि मोडलिङ गरिदिने कि नानी भनेर इमेल पठाउन सक्छन्।
त्यस्तो कुरा नगर्नु हो, अहिलेको कुरा गर्नु के।
यहाँ अहिले डबल खुल्दैछ भनेको छ। राजनीतिमा आउनु पर्यो भन्छ। राजनीति आएर हुने होइन साथी हो, यो माथि दरबारले बनाउने हो। हामी तल बाछाहरू आफै उठ्छौँ, गाईका बाछा माउलाई उठाउँछौँ, अनि माउलाई उठाएर राज गुरुङजी हुनुहुन्छ, गाईका बाछाले चाहिँ माउलाई उठाउनुपर्छ, अनि थुन चुस्नुपर्छ, गला भिजाउनुपर्छ, अनि हुक्का गर्नुपर्छ। तर राजनीतिमा आएका कुकुरका बच्चाहरू चाहिँ बच्चा भुइँमै सुतेका हुन्छन्, कुकुर्नी भुइँमै बसेर त्यहीँ दुध चुसाउँछ।
मलाई
यी अहिलेका नेता भएकाहरू कसै कसैले त्यसरी स्वानले बच्चा हुर्काए जस्तो हुर्काएका हुन्। हामी भनेका आफ्ना खुट्टा उभिएका गाईका बाछा हौँ। उनीहरू कसैले कसैको टेलिभिजनमा चिच्याएर, कसैको चाहिँ नि कृपामा चाहिँ नि पालिकामा बसेर अर्ब खर्बको स्रोत साधन दुरुपयोग गरेर नेता भएका हुन् उनीहरू भने हामी आफ्ना दरा खुट्टामा उभिएर यतिको क्षमता नेसनल्ली इस्टाब्लिस गरेका पात्र हौँ।
हेर्नु त
भोलि आउँछ, भोलि त्यस्तो भयो भने कम्प्युटरबाट चमत्कार भयो भने जनताको हातमा वास्तविक चाहिँ शक्तिको अभ्यास हुन थाल्यो भने आउँछौँ।
सक्नु भएको छ के बिहा पनि छ। हे भगवान्, कति बिहा गरेको छैन भन्छ, छोरी छ ठुलो।
यस्तो छ, मैले बिहा गर्ने बेलामा त्यो खुट्टा हुनेले जुत्ता पाउनु पर्ने, सिउँदो हुनेले सिन्दुर पाउनु पर्ने, एउटा तालमेल यहाँ मिलाउनु छ। बालकृष्ण समले मुकुन्द इन्दिरा नाटक लेखेका छन्, रियल पात्रहरू यहाँ आवश्यक छ भनेको त्यति बेला भनेको कहानीहरू चाहिँ अहिले सयौँ हजारौँले आफ्नो बिहेको लागि टिकटक बनाउँदा रहेछन् क्या मेरो भोइसमा।
मुकुन्दजी, मुकुन्दजी,
अनि त्यो स्वरवाला मान्छेकै बिहे भएको छैन कि बा भन्ने भ्रम परेको छ। तर बिहा भइकन एक्लै बरमा लहरे पिपल सरिकन, पिपल जागिकन, के अरे त्यो पिपलको बोटमा चाहिँ नि गुण लगाइकन, फुल पारिकन अहिले हामी छोरीहरूलाई
20 जनाको डबल ट्याप 21 हो। के साह्रो डबल ट्याप नगरी बसेको? मुकुन्दजीको मात्रै बोली सुन्दै बसिरहेको छ त, डबल ट्याप पनि नगरिकन। तपाईँको कुरा सुनेर सब अपाङ्ग भइसक्यो मेरो मान्छेहरू त।
अब छोरा पाउनु पर्यो भने मान्छेले आशीर्वाद गरेका छन्।
मुकुन्दजी यहाँ सुन्नु,
छोराको कुरो चाहिँ यस्तो छ, म सम्पत्ति कमाउने मान्छे होइन, अब बाँड्ने पैसा छैन। छोरा भयो भने दिदीलाई पनि हेला होचो गर्ला, छोरी त राम्रा हुन्छन् कसैले लगिहाल्छ, छोरा त छनौटी आलु जस्ता कसैले लाँदैन, थेत्तराहरू घरमै बसेर खान्छन्।
लाइफमा
अनि फेरि छोराको त बुहारी आउँछ, कस्ती आउँछ, माया गर्ली कि नगर्ली डर हुन्छ।
बेबी छ, बेबी बेबी छोरी।
सातवटी बुहारी र एउटी छोरीमा एउटी छोरीले जित्छ। सातैवटी बुहारी मध्येमा सातैवटी चाहिँ पछि हुर्केर आएका हुन्छन्, साँच्चै माया गर्लान् कि नगर्लान् थाहा पत्ता हुँदैन। तर छोरी त आफूले जन्माएको हो, आफू अनुकूलको हुर्काइँदै गरेको हुन्छ र छोरीले पक्कै पनि बाउलाई बुढ्यौली पनि स्याहार सम्भार गर्छे, बाउलाई दिएर मात्रै खान्छे। त्यसैले छोरी पाउने बाउले सुख पाउने ग्यारेन्टी हुन्छ।
तपाईँ लक्की हो नि मुकुन्दजी।
छोरा पाउने आमाको चाहिँ कपाल भुत्लिने सम्भावना हुन्छ। त्यसैले बाछी पाउने गाईको भाउ राम्रो छ, बर पाउने गाई सस्तो छ। मान्छेको पनि त्यस्तै त्यस्तै हुँदै आएको छ। हुन त छोरा नजन्मेरै अहिले धेरै मान्छे पीडा कुण्ठामा छन्। गोर्खाका भट्टराई, ताप्लेजुङका भट्टराई, बालुवाटारका ठालु, घन्टीका नाइके, त्यो रङ्गशाला बनाउने जोकर जोकर्नी, पहिलाको पुन्टे घतानी, यस्ता सबै धेरै पुत्रहीनताले नै डिप्रेसनमा गएका मान्छे हुन्। घर अँध्यारो भरै बाहिर उज्यालो लिएर हिँडेका मान्छे हुन्। तर जमाना फेरिएको छ। म नेहरूकी छोरी इन्दिरा गान्धीले भारत खाएको, काली माता भनेर स्थापित भएको, भिक्टोरियाले विश्व भिक्टोरी गरेको, बेलायतकी महारानी भिक्टोरियाले, एलिजाबेथले विश्वका जनता पालेको, भारतकी दक्षिण भारतकी मुख्यमन्त्री भएकी जयललिता, तमिलनाडुकी मुख्यमन्त्री जयललिता मर्दाखेरि कति 20-25 जना कति धोतीहरू आत्महत्या गरेका थिए आमा मरिन् भनेर, पिर मानेर।
थाहै छैन।
छोरीलाई त्यसरी देवी जस्तो पूजा गरिने सभ्यता भएको ठाउँको मान्छे हुँ र म छोरी पाएकोमा खुसी छु। लक्ष्मी आएकी छिन्, अब नारायणको साह्रै आवश्यक छैन, दरबन्दी पनि साह्रै छैन। मेरा साथी जस्तै हुन् बद्री पङ्गेनीले कहिलेकाहीँ खर्च वर्च पनि सोध्ने गर्छन्। उनले गीत गाएको छ आफ्नी छोरी बिहानी पङ्गेनीलाई उनले वकिल बनाइसके, मोडल बनाइसके, कन्या राशि भन्ने गीत खेलाइसके, विद्यार्थीको नेता पनि बनाएका छन्। अनि त्यही छोरीको बारेमा उनले गीत पनि बनाएका छन्। पैसा छैन साथीभाइ कमाइयो, एउटै छोरी त्यसैमा रमाइयो भन्छन् बद्री पङ्गेनीले। त्यस्तै मेरो पनि म छोरी पाएकोमा गदगद छु।
होला
साथीहरूले छोरा पाउनु पर्ने आशीर्वाद जो दिएका छन् उहाँहरूलाई धन्यवाद छ, तर मेरो त्यस्तो सोचाइ छैन
होला। दिपक सुत्या छ नि तिमी पनि।
है। फेरि डबल खुल्ने अवस्था।
जिताइहाल्नुहुन्छ नि तपाईँ आफ्नो त्यहाँ बोली मात्रै राख्नु कि मुकुन्दजी, तपाईँले भन्नै पर्दैन, आफै डबल खोलिदिन्छ तपाईँलाई। कसको नेट स्लो हो? कल आएछ क्या, गफ हान्यो बुढाले। खै के त हेलो मुकुन्दजीको
भनेको छ। अब कोही कोही साथी घटेको रुमसम्म जान्थे। तपाईँ को हो के हो? यहाँ अमेरिकाको झन्डा छ
किन पढ्न तपाईँ कमेन्ट नै गर्नुहुन्न होला, कहाँदेखि अनि कमेन्ट भयो।
होला।
जापानको भ्याङ्गुतेको बिग म्याच आउँदैन
कमेन्ट त कति आउँछन् आउँछन् नि, तर अब
भ्युवर्स। मुकुन्दजी, जापानको माइला दाईको बिग म्याच आउँछ कि आउँदैन अरे अब सोधिरहेको छ। तपाईँको फ्यानहरू कति धेरै हो, म त चिन्नुहुन्छ मालदालाई?
थाहा छैन। त्यो माइलो चाहिँ यस्तो हो कि टिकटक भनेको छोरीबारीको पँधेरो हो, मालदाईको नाच भनेको भ्यागुते जम्पिङ जस्तो छ, त्यसले गर्दा उनलाई चिनायो।
थाहा छैन। हजुर
पँधेरामा भ्यागुता हुन्छ नि, पँधेरो चाहिँ मजाले धरेर उनको नाचै भ्यागुता जस्तो छ नि त।
मुकुन्दजी फेरि भन्नु त के डान्स अरे?
फ्रक जम्पिङ भनेको इन्डियामा प्रसिद्ध नाच हो।
अस्ति उसको बुढीलाई कराएको के छ तपाईँको त्यसमा चाहिँ? उसको बुढीलाई गाली गरेको थियो नि, के भन्नुहुन्छ? गाली गर्नुहुन्छ कि हुँदैन त्यसरी?
गर्दा रहेछन्। म यहाँ टिकटकको भाँडा थापिरहेको छु, डिस्टर्ब नगर, त्यसै पैसा आउँदैन भनेर उनले स्वास्नीले हप्ताको सुने।
अनि तपाईँ जिन्दगी बनाएर कि त्यही भएर तपाईँलाई जेलेसी हुन्छ अरे? हुन्छ हुँदैन नि। मुकुन्दजी पनि कहाँ कमी छ र हुन्छ हौ जे पाइ त्यही। मुकुन्दजी पनि
यस्तो हो त्यो चाहिँ अब
माइला दाइ त टिकटकमा मात्रै उहाँ त सामाजिक सञ्जालमा हेर्नु त जेमा पनि माथि छ नि मुकुन्दजी त, दास नै मिल्दैन।
टिकटक ऊ चाहिँ यस्तो टिकटकले पनि थाहा पाएर यो चोरले चाहिँ जापान बसेर नेपाल लुट्दो रहेछ, फर्स्ट वर्ल्ड बसेर थर्ड वर्ल्ड ठग्दो रहेछ, जहाँ चाहिँ नि मसला मिलायो भने पनि जापानमा चाहिँ नि पैसै पैसा हुन्छ, धनी सम्पन्नहरूको देशमा बसेर निर्धन टाट पल्टेको एसियाका देशहरू लुट्नु यो गल्ती हो भनेर टिकटकले थाहा पाउन साथ उसको हात काटिदिन्छ नि। यो लामो हातवाला चोरले यताबाट चोर्दो रहेछ, उताबाट नेपाल पैसा पठाउनु पर्यो, नेपालबाट पो उता लान्छ, अरबबाट पो उता तान्छ भनेर टिकटकले बेला बेला उनको एकाउन्ट चाहिँ नि चोरका हात काट्ने जस्तो काट्ने गर्छ। तर अनुहार छिपाएर आएर पनि उनले लामा हात गर्ने गरेकै छन्। त्यो चाहिँ गङ्गा उल्टो बगायो उनले, डलरको गङ्गा उताबाट यता ल्याउनु पर्ने, जापानबाट नेपाल ल्याउनु पर्ने, नेपालको पैसा जापान लान्छन्।
तपाईँको
अनि टिकटकले पनि यसले चाहिँ गङ्गा उल्टो बगाउँछ भनेर चोरका हात काट जस्तो उनका हात बेला बेलामा काटिदिने, एकाउन्ट कोल्याप्स गरिदिने गर्छ। अनि उनी कहिले चाहिँ नि स्वास्नीको बर्थडे, कहिले चाहिँ नि गर्लफ्रेन्डको बर्थडे, कहिले आफ्नो बर्थडे, कहिले उनले उनको।
माइला दाइको गर्लफ्रेन्ड छैन होला?